साथीहरू हेर्नुहोस् त, मेरो त घरमा कस्तो दामी फुल फुल्यो, यो असारमा फुल्दो रहेछ यो फुल। वा हावा यस्तो मजा आइरहेछ है, यत्रो लामो डन्ठी निस्केछ क्या यसको है। सानो गमलामा अरू पनि फुल्दैछ है। मैले त हालिसकेँ होइन, हाल्दा चाहिँ फुलिसक्यो है साथीहरू, हेर्नु त है। धेरै नहाले पनि हुन्छ, यो फुलेर धेरै हुन्छ है। म चाहिँ ठिकै हाल्छु, ठिकै खान्छु, आफूले जति खानु छ त्यति खाँदा हुन्छ है। बजार जाँदैछु ल साथीहरू, हेर्नु पुरा हल्लिरहेछ है। अब उता दिदी बसिरहनु भएको छ मेरो चाहिँ, दिदी उता भान्सातिर, म चाहिँ त्यहीँनिर एकछिन पुगेर है। यो बटरफ्लाईवाला कस्तो राम्रो लाग्यो, 100 रुपियाँ अरे। लस्सीसँग खानु गरेको नि त। अब म चाखी हेर्छु है साथीहरू, पटसँग है। हेलो साथीहरू, good morning and welcome to my vlog है त। साथीहरू सबैजनालाई सेवा सेवा र हुँदै मेरो न्यानो अभिवादन म सुजुलाईबाट हजुरहरूलाई धेरै धेरै नमस्ते है सबैजनालाई। अनि सुन्नुहोस् न, आज एकदम गर्मी पनि छ है, त्यही भएर म तपाईँहरूलाई बाहिरको है अलिकति दृश्य देखाउँछु ल। गर्मीको गर्मी पनि छ भित्र है, हल्का त्यो उयो भए पनि है। यहाँ कमल कोठी आएको आएकै छ, जानु बाहिर खोज्दैछ। मैले चाहिँ यो लगाइदिएँ। अब घरभित्र पनि कमल कोठी ल्याएर अस्ति पनि यत्रो घरमा यत्रो डल्लो थुपारिरहेछ माटो है। आज पनि हेर्नुहोस् न घुम्दैछ, घुम्दै आउँदै जाँदै गरिरहेछ। ल साथीहरू, हजुरहरूलाई देखाउने चाहिँ है त अब ल है। मेरो त बिहान बिहानको यस्तै हो है। अनि अब चिया बनाउँछु, चिया बनाएर खान्छु है। अनि त्यसपछि भरेभरि जाने पनि काम छ, म हजुरहरूलाई भनिहाल्ने है त, हेर्दै गर्नु होला। आज है चरक्क घाम लागिरहेछ, हेर्नु न घाम होइन, बादल जस्तो भए तापनि पानी पर्ला जस्तो भए तापनि होइन, घाम चाहिँ चर्किनु थालेको छ बिहान बिहानै है। My God है, हेर्नु न साथीहरू, यो हाम्रो चाहिँ रुखमा है, रुख जस्तो फुलिरहेछ यो, के अरे यसको नाम, स्वामीको बोट। यहाँ फुलमा है फुल छोरी छोरी यहाँ गमलामा चाहिँ यसरी फुलेको छ, हेर्नुहोस् न। यत्रो भइसक्यो, सानो थियो, के को हो के को राख्नु राम्रो हो, घरको अगाडि राखेको राम्रो हो भन्नुहुँदै थियो क्या। अनि त्यो ठिक्क अगाडि फुलेको रहेछ है। यो चाहिँ कसरी आफै फुलेको हो, कहाँबाट आयो थाहा छैन है। यसको गुटी पनि हुँदैछ, सानो सानो दाना होइन, सिमीको दाना जस्तो निस्किरहेछ पुरा है। यहाँ पनि छ दानै दानाहरू रहेछ है, दानाहरू है, कस्तो मजाले भइरहेछ। हाम्रो कुकुरहरू चाहिँ किन भुक्छ होला, बाँदर देख्ने भुक्ने, जोगी आयो भने भुक्ने, बिरालो आयो भने भुक्ने, सबै भुक्दा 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 नानी सुतिरहेको हुन्छ है, उठाइदिन्छ, टेन्सन है टेन्सन। घाम आउँदै जाँदै गरिरहेछ हौ साथीहरू, तर शीतल चाहिँ शीतल पनि छ, गर्मी गर्मी पनि छ, तातो पनि छ है, यस्तै छ है साथीहरू। हेलो साथीहरू, हेर्नुहोस् त, मेरो त घरमा कस्तो दामी फुल फुल्यो, यो असारमा फुल्दो रहेछ यो फुल। वा हावा यस्तो मजा आइरहेछ है, यत्रो लामो डन्ठी निस्केछ क्या यसको है। सानो गमलामा अरू पनि फुल्दैछ है। यो मर्छ कि बाँच्छ कि भनेर मैले त्यत्तिकै वास्ता नगरेको फुल अहिले हेर्नु त, यहाँ वास्ता नगर्ने फुलहरू चाहिँ फुल्दो रहेछ हौ साथीहरू है। जुन चाहिँ एकदम स्याहार सुसार गर्यो है, त्यो फुल चाहिँ बाँच्दैन के, अब मतलब नगरेको फुलहरू चाहिँ यसरी फुल्दो रहेछ। कस्तो मजा लाग्यो मलाई चाहिँ, यस्तो दामी कलर छ है, यस्तो मिठो कलर छ, वा है, ओभर दामी लाग्यो मलाई चाहिँ। वाह वाह वाह। एउटा चाहिँ यो फुल है साथीहरू, हेर्नुहोस् त, यो चाहिँ ओरेन्ज कलर है, यति मात्रै फुलिरहेछ है, अरू सबै उयो मऱ्यो। अब अर्को पनि फुल्ने बेला भइरहेछ। फुल्ने बेलामा चाहिँ जसले असारमा दामी फुल्दैछ, पानी परेको सिजनमा भएको छ। साथीहरू, मेरो चाहिँ चिया पाक्दैछ है, म चाहिँ चिया खान लागेको छु है। अनि बिहानको बिहान चिया नभए त हुँदै हुँदैन है। पहिले खाली पेटमा चाहिँ म अर्को चिज खान्छु, म तपाईँलाई भन्ने छु है त। हेलो साथीहरू, म के खान्छु भनेर हजुरहरूलाई मलाई भनिसकेको थिएँ होइन। म यो पानी हो है, सादा पानी। अनि यो हजुरहरूले चिन्नु भइसकेको छ यो के हो भन्ने कुराहरू है। यो चाहिँ मेरो ढाडहरू कहिलेकाहीँ अब त्यो सुत्केरी भएको दुख्नु थालेको थियो नि त, अनि अब त्यो सुई लगाएको ढाडहरू कस्तो हुन्छ है, त्यही भएर नि यो चाहिँ बाबाले उता इन्डियाबाट ल्याइदिनु भएको। यसलाई चाहिँ बनसिलाम भन्दो रहेछ। अनि अर्को कालामा नि हुन्छ, चियासिड भनेको चाहिँ फाल्टै हुँदो रहेछ है। त्यो चाहिँ सानो सानो कालो खाले दाना हुन्छ, यो पनि त्यही हो सेम होइन, त्यस्तै त्यस्तै हो। फुलिँदिन्छ सेम फुलिँदो रहेछ तिनीहरू दुइटै। मैले त्यो पनि खाएको छु, यो पनि खाएको छु है। अब यो चाहिँ मेरो यसको उयसको लागि खाएको छु, हातखुट्टाहरू अलिक हल्का दुख्छ, अनि त्यही कारणले यो खाँदा राम्रो हुन्छ भनेको हुनाले, अनि ग्यास्ट्रिकलाई पनि राम्रो हुन्छ साथीहरू है यो खाएपछि। त्यही भएर मलाई बाबाले ल्याइदिनु भएको इन्डियाबाट। अनि यहाँ छ यसको है, थुप्रो छ है, यो अलिक केलाउनु पनि बाँकी छ, यो चाहिँ केलाइसकेको थालको चाहिँ होइन, यो चाहिँ केलाउनु बाँकी छ है त। हेर्दै गर्नु होला, यो खान्छु है त म बिहानै एक दिन भिजाएर खान्छु है, बिहान खाली पेटमा। अहिले फेरि भिजाउनु गइरहेको छु, अघिको चाहिँ खाइसकेँ मैले होइन, यो चाहिँ भिजाउनुलाई तयार गरिरहेको छु है त। भरे बिहान बेलुका खाँदा पनि भयो है साथीहरू, जति खायो उति राम्रो। मैले त हालिसकेँ होइन, हाल्दा चाहिँ फुलिसक्यो है साथीहरू, हेर्नु त है। धेरै नहाले पनि हुन्छ, यो फुलेर धेरै हुन्छ है। म चाहिँ ठिकै हाल्छु, ठिकै खान्छु, आफूले जति खानु छ त्यति खाँदा हुन्छ है, आफ्नो उयो हो है। होइन फुलिसक्यो, भित्र गएर यति छिटो फुलिन्छ, म छक परेँ क्या हेर्नु साथीहरू। यो माथि चाहिँ आफै भिज्दै तल जान्छ है, मैले घोलेको छुइनँ, यो आफै भिज्दै, तर घोल्दा पनि हुन्छ है। तल आफू गएर बस्छ, टक्क फुलिँदै जान्छ, कस्तो मजाले किरा जस्तो फुलिन्छ क्या। पहिला सुरु त मलाई यस्तै पेट एकदम पोल्ने क्या, अनि इन्डियामा हुँदा अनि सासूले यो खा त भनेर, यो लगाइदिन्छु खा भनेर दिनुभएको थियो पानीमा। म त यस्तो हेरेँ फर्स्टमा चाहिँ अब यस्तो भिजाएको जस्तो देखेको थिएँ नि त, पछि त यस्तो हेर्दा किरा जस्तो देखेँ। ओ my God, डर लागेर म त अब ए किरा रहेछ यो त, मैले देखेको थिएँ त फर्स्ट टाइम। होइन यसले राम्रो हुन्छ भन्थ्यो, अनि खाएको जस्तो गर्ने चिप्लो चिप्लो है, म घिन लागेर झन्डै त थाहा नहुँदा जस्तो हुँदोरहेछ नि त साथीहरू है। थाहा भएपछि अब चाहिँ जान्यो, अहिले त खाइदिन्छु मजाले, पुरा भिज्दै आउँदैछ है। यस्तो हुन्छ है, पछि गएर चाहिँ यति हुन्छ है साथीहरू है, फुलेर यति बसाउँछ अनि चिप्लो हुन्छ है, खानु चाहिँ सजिलो हुन्छ। कागती हालेर खायो भने भयो। मैले चाहिँ कागती र मह पनि उता ओरिजिनल है, उताबाट ल्याइदिनु भएको छ इन्डियाबाटै, बाबाले ल्याइदिनु भएको है। कस्तो राम्रो मह क्या, यति लाउनु तिमी यस्तो दामी क्या। अनि त्यो थोपा मात्र लाउँछु है, धेरै गुलियो खाँदैन त्यसमा। अब के गर्नु है, घट्नु पनि पऱ्यो आफू है, घट्नु त कहिले घट्छ घट्दैन त्यो चाहिँ थाहा भएन है, तर आफूले चाहिँ खानु चाहिँ अब कन्ट्रोल चाहिँ गरिरहेको छु। कहिले अब त हजुरहरूलाई चाहिँ खाएको चाहिँ देखाउँछु है, त्यो अब खानै पर्छ, कोही बेला पाहुना आएको हुन्छ, अब पाहुना आएको बेला मिठो मसिनो त खानै पऱ्यो। म पाहुना मात्रै आएर मात्रै भएन, अब त्यतिकै नै हाम्रो त घरमा अब कालो बङ्गुरको मासु त नखाए त नहुँदै हुँदैन है, खानै पर्छ। त्यही भएर है त साथीहरू, ल हेर्दै गर्नु होला है त। साथीहरू म चाहिँ बजार जान्छु, खानासाना खाइसकेँ मैले है। अब म बजार जान रेडी हुन्छु ल, अनि त्यसपछि चाहिँ हजुरहरूलाई सँग देखाउने छु बजारको है त। मुखसुख धोएर आएँ है, अनि ल हेर्दै गर्नु होला है त साथीहरू। हेलो साथीहरू, म चाहिँ अब जाँदैछु है, बजार जाँदैछु ल साथीहरू। हेरेन पुरा हल्लिरहेछ है। अब उता दिदी बसिरहनु भएको छ मेरो चाहिँ, दिदी उता भान्सातिर, म चाहिँ त्यहीँनिरै एकछिन पुगेर अनि दिदीलाई भेट्ने छु है त साथीहरू, हेर्दै गर्नु होला। यहाँ हेर्नुहोस् है, यहाँ तल अटल पम्प तल आउँछ है, म चाहिँ यो बाटो लगिरहेको छु हामीले। यहाँ हाम्रो छिमेकी दाजु हुनुहुन्छ है, दाजु गाडीमा।
हेर्दै गर्नु होला है त साथीहरू। है हाम्रो भान्चोक आइपुग्यो, भान्चोक आइपुग्यो। कति भिड छ है आमामामा भगवान्, के गर्नु। साथीहरू म चाहिँ अलिकति पैसा झिक्नु पर्ने छ, त्यही भएर म चाहिँ यहीँ उत्रिन्छु होइन, कलेज रोडनिर। दिदी चाहिँ यहाँ भान्चोकमा पर्खिरहनु भएको छ मलाई, यहाँ माइक्रो स्टेसननिर। हेर्दै गर्नु होला है। ल साथीहरू म चाहिँ पैसा निकालेर हिँडेँ है, दिदी हुनुहुन्छ। अब दिदीलाई भेटेर चाहिँ अनि कुरा गरौँ ल है त साथीहरू। पर्खिनुहोस् है साथीहरू। साथीहरू मेरो दिदी चाहिँ खोज्दा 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 है यहाँ बसिरहनु भएको रहेछ। अब भिडियो गऱ्यो भनेर पुरा तर्सिनुहुन्छ नि। अनि उता जानु पऱ्यो कहाँ तपाईँ चाहिँ नि त नि।
कता जाने त?
राम्रै भएछ मेरो दिदी त। कसको मेकअप गरिदिएको, कसले देखाएको भन्नु न, मेकअप कसले गरिदिएको भन्नु न तपाईँको?
देखा देखा न देखा। म त मैले आफै गरेको, मैले आफै गरेको।
आफै गरेको? खतरा छ ल, मलाई पनि गरिदिनु मेकअप ल।
ल
ल साथीहरू हामी चाहिँ होइन अब पहिलो सुरु चाहिँ हामी वाकर किने, के के किन्यौँ? म वाकर किन्नु मलाई नानीको लागि सपिङ गर्नुपर्ने छ नि त साथीहरू, त्यही भएर है त हेर्दै गर्नु होला। अब आँपहरू आइपुग्यो है साथीहरू, आँपहरू वा होइन बनाना आँपहरू पनि आइपुग्यो। 100मा 1.5 किलो अरे।
कानको सिम्पल खोज्ने हो, पर छैन सिम्पल कानको
के को? ल ल ल
सिम्पल। यो
वा साथीहरू यो आई रहेछ है। यो आईवाला चाहिँ मलाई टिकटकमा नकिन्नु भनेको थियो कि, कतिलाई राम्रो हुन्छ नि कतिलाई नराम्रो हुन्छ भनेर डर लाग्यो। राम्रो चाहिँ राम्रो लाग्छ है मलाई चाहिँ। फेरि तपाईँले के किन्ने?
मैले हेरेको छैन कि त, अनि तैँले के हेर
यो कहाँ राम्रो बटरफ्लाईवाला दामी लाग्यो मलाई चाहिँ। अलि झुम्का झुम्कै राम्रो हुन्छ ल है। यो बटरफ्लाईवाला कस्तो राम्रो लाग्यो।
कति अरे यिनीहरू?
100 रुपियाँ अरे। वाकर किन आएको, माथि न माथि टप माथि रहेछ। बेहोस भयो त म त। गोदाममा आइरहेछौँ है हामी चाहिँ। पहिला हो यस्तो चाहिँ सोधेको
यो 3500को हो, यो 4500को हो।
हौ। क्या बोलेका, के भन्छौ?
हो, त्यो पनि 4500को हो।
यो यत्रो महँगो पर्छ,
अनि चार पाटा त महँगै पर्छ। यहाँ यो 3500को हो, 3000मा आयो।
यो यत्रो महँगो त हो।
चार पाटा त महँगै पर्छ,
चारपाटे चाहिँ किन महँगो पर्यो फेरि?
महँगो पर्छ नि त, दह्रो हुन्छ, बलियो हुन्छ।
अनि यो चाहिँ के भयो त तिन पाटे चाहिँ?
यो पनि दह्रो छ, यो अलि हेभी खालको हो।
ए साथीहरू है हामी त चिया दोकानमा आइरहेको छौँ है। अनि चिया खान गइरहेको छौँ। चिया नभई हुँदैन है, चियाको त क्रेजी हो नि त हामी, त्यही भएर चिया खान गइरहेको छौँ है त। हेर्दै गर्नु होला, यहाँ दिदीले चिया खानु हुँदैछ, चियाको क्रेजी हो मा।
त्यो फाल्टै दोकान
साथीहरू गर्मीले बेहोस है, म चाहिँ बेहोस भइरहेछु पसिनाले। नानीको वाकर किन्यौँ, सब्जी किन्यौँ। अब बिस्तारै फेरि अझै दोकान जानु बाँकी नै छ है, अझै बजार घुम्नु बाँकी नै छ।
हुन्छ हामी खानेहरू
ल साथीहरू हामीले यहाँ के अरे मेके भनेर खानु आएको, मेके चाहिँ रहेन रहेछ, सकियो है। अब हामी के खानु लागेको छौँ दिदी? चाउमिन नि पर्कमा नै खानु गइरहेछौँ है साथीहरू। थाहा छ अब हेरौँ है त, हेर्दै गर्नु होला साथीहरू।
बाहिर अर्डर गर्दा।
हामी चाहिँ यहाँ आएर खाना गइरहेछौँ साथीहरू।
हामीले सधैँ खाने मेखे खाने ठाउँ है यो चाहिँ साथीहरू। आज चाहिँ सकेछ, अब कुनै बेला आएको बेलामा हामी देखाउने छौँ है त साथीहरू। हेर्नु है मैले किनेको यो वकर है, म घरमा बनाएर चाहिँ देखाउने छु। अनि यो सब्जीहरू छ है, झोला झोला सब्जी बिस्कुटहरू छ है। ल हाम्रो बहिनीहरूले ल्याउनु भइसक्यो चाउमिन। मैले चाहिँ सधैँ खाने ठाउँ है यो चाहिँ। ल
धेरै कुरो नखाए नानीहरू।
ल ल
है
सुप साथीहरू, सुप चाहिँ मलाई ओभर मनपर्ने सुप है यो चाहिँ।
अचार खाऊ है।
ल खानु न दिदी, कस्तो छ चखी हेर्नु ल। अलिकति गर्नु न, स्टप गर्नु न त्यो अहिले हेर्नु। ल कस्तो छ दिदी?
मिठो छ।
अब हामी चाहिँ लस्सी पनि मगाइरहेछौँ साथीहरू, लस्सीसँग खानु गरेछौँ है त। अब म चाखी हेर्छु है साथीहरू, पर्कसँग है, मेरो फेभरेट पर्क। मलाई चाहिँ मोटो मनपर्छ है थुक्पाको है, अनि त्यही भएर
मजाले
साथीहरू।
यो स्पन्ज लिन सक्नुहुन्छ, अन्य के किसिमको हजुरहरूको के छ त्यही अनुसारले। अनि हेर्नु है कस्तो छ, यसरी मजाले एकदम स्मुथ तरिकाले पुछ्नु होला, स्वाट्ट स्वाट्ट सोरेर नपुछ्नु होला।
यो बन्द गर्नु, त्यो अफ गर्नु भनेको।
एकछिन म यो लाउँदैछु कि यो के छ गर्नु, एकछिन बन्द गर्छ, बन्द छ।
साथीहरू हाम्रो लस्सी पनि आइसक्यो है त। ल खानु दिदी, खानु त। ल खाइहेर्छु त, कस्तो भयो? दामी छ।
मिठो छ, यमी।
ल साथीहरू हामी पनि खाइरहेछौँ है लस्सी। बड दामी भयो है, ठन्डा भयो है। अझै अचार थपेँ मैले चाहिँ। हेलो साथीहरू, म चाहिँ भर्खर आइपुग्यो। यस्तो गर्नु भयो है गाडीमा, म रात पऱ्यो साथीहरू, अँधेरो नअँधेरो। नानीको लागि त्यो सानो टप किनेको थिएँ सुनको होइन, लागेको छैन। एउटै त पुचायो कि साथीहरू, त्यो निकालेर है हातले यत्तिकै यत्तिकै गरेर निकाल्यो, त्यो बुच्यो। एउटामा चाहिँ छ है त्यसको त्यो कान छेदा लगाएको त्यो छ। अनि त्यो निकालेर चाहिँ अब हामी त्यो सुनको लगाइदिन्छौँ, एउटामा भए पनि लगाइराखोस् होइन। पछि चाहिँ भयो भने अब त्यो सायद त्यो दुलो बुचेको छैन भने त्यसले अलिकति त्यसको खिलोहरू छ निकालेर चाहिँ हामी फेरि लगाइदिने कोसिस चाहिँ गर्छौँ होइन। त्यहाँदेखि ल्याइदिइरहेको छौँ कानको होइन, भएपछि चाहिँ है साथीहरू। अनि अब चाहिँ म हजुरहरूलाई एकछिन देखाउने छु होइन है त। जुत्ता खाले छ है यो चाहिँ, यो पनि यस्तो उठ्दो रहेछ। नानीलाई भोलि चाहिँ कुदाएर देखाउनु पर्ला कसरी होइन, बिस्तारै गुड्काउँदै लाने नानीलाई है कस्तो हुन्छ। अहिले चाहिँ प्याकिङमा छ है, अब अहिलेसम्म चाहिँ हेरौँ कस्तो हुन्छ है त। यो ब्याट्री लाउनु पर्छ अरे बच्चाले पिपी पिपी गरेर होइन, ब्याट्री ल्याएको छैन। ब्याट्री यहाँ नयाँ पनि मैले थुप्रै किनेको थिएँ, हेरौँ छ भने चाहिँ यसले काम गरिहाल्छ, नत्र त पर्दैन। नानीले एउटा लुगा किनिदिएँ है गर्मीमा लाउने, अनि डाइपरहरू किन्दा ओर्दा त्यत्तिकै दिन गयो है। आफैको चिनामी दिएको मेरो हिलोलाई त ए आलु भर्खर ल्याइदिएको, हेर्नुहोस् न कस्तो राम्रो देख्यो मेरो छोरालाई।
क्या खुसी भइरहेछ है, हेप्पी है छोरा। यो फोल्डिङ गर्नु चाहिँ आएन साथीहरू, मलाई त एकदम डर लाग्यो कसरी हो भाँचिन्छ भन्ने क्या। अब सिक्नु पर्यो कसरी। टिटी टिटी गर सानो। यसले त एक छाक पार्छ जस्तो छ है, त्यो त ऊ अगाडि नै हल्लाएर तान्दैछ। त्यो उठाइदेऊ न त्यसको बी,
पार्दैन।
को को मेलिनको बी। पिप है सानो,
ढोक्रो ठिक भएछ, फोहोर फ्याँक्न दिन्छ।
अँ भयो। पिप। त्यसलाई यति नै साथीहरू अँधेरो भयो। अब आयो, अब यतिकै त मैले त अब खाँदैछ खायो अरे है, म चाहिँ खाँदिनँ यति नै है। अब बुढोले नै खान्न, खायो भने नि उसले त्यो सलादहरू के के काँक्राहरू गाजरहरू भनेर खानुहुन्छ होइन। अनि म त अगायो मलाई पनि है टन्नै सुप पनि खाइहालेँ है, मिठो भयो है। तर भनेको जस्तो चाहिँ अलिक के भएन भने चाहिँ हामीले मेखे खानु खोजेको थियौँ, मेखे चाहिँ थिएन। अनि त्यही भएर कुनै दिन फेरि हामी यहाँ गएर गएको बेलामा खानेछौँ है त। अनि हजुरहरूलाई देखाउने छु है त। हेर्दै गर्नु होला साथीहरू, आजलाई यति नै। फेरि पनि अर्को भिडियोमा यस्तै भिडियोहरू ल्याउने छु, राम्रो राम्रो कुराहरू। नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गर्नु नबिर्सनु होला है त साथीहरू। के कस्तो लाग्छ भनिदिनु होला प्लिज, कहाँबाट बोल्नु हुँदैछ होइन, कमेन्ट गर्नु होला है त साथीहरू। प्लिज नयाँ साथी बन्नु हुनुहुन्छ भन्ने मेरो पूर्ण विश्वास छ है त साथीहरू। ल त अब मैले राम्रोसँग भिडियोहरू बनाउन नपाए पनि है, अब हजुरहरूले हेरिदिनु भइरहेछ, त्यसको लागि हजुर धेरै धेरै धन्यवाद छ है। अब मेरो राम्रो मोबाइलको क्वालिटी राम्रो छैन है। अब यो मेरो उयो त हो रेडमी हो है, रेडमी त अब 10S त अब खासै पुरानो हो, खासै राम्रो छैन, त्यही भएर यसको अब जस्तो हुन्छ त्यस्तै हजुरहरूलाई देखाइरहेको छु है त। भोलि पर्सि किनौँला, अब अहिले त बिस्तारै धरे गरौँला है त है साथीहरू। ल त हजुरहरूलाई अब यस्तै भिडियो लिएर फेरि पनि आउनु चाहिँ उपस्थित हुँदै है त साथीहरू। ल त ल bye bye, tata and good night.